जब फिफा विश्वकप 2026मा अर्जेन्टिना र इंग्ल्यान्ड बीच सेमिफाइनलमा भेट तय भयो, इतिहासका थुप्रै विषयहरू ताजा भए। विश्वकपमा यी दुई टोलीबीच भएको पुरानो ऐतिहासिक प्रतिद्वन्द्विताका कथाहरू बाहिर कसरी म्याराडोनाले हातले गोल गरेर इङ्ल्यान्डलाई हराए अनि कसरी शताब्दीकै सर्वोत्कृष्ट गोल पनि इंग्ल्यान्ड विरुद्ध नै गरे। इतिहास कोट्याउँदै गर्दा इतिहास र वर्तमानमा जोडिएका एक पात्र अहिले चर्चामा छन्। उनी हुन् इङ्ल्यान्डका सर्वाधिक चर्चित खेलाडी डेभिड बेकम र चर्चाको विषय हो बेकमको मेस्सी प्रतिको प्रेम। कथा इतिहासबाटै सुरु गरौँ। सन् 1998को फ्रान्स विश्वकपमा यी अर्जेन्टिना इंग्ल्यान्ड बीच अन्तिम 16को रोचक भिडन्त 2-2को बराबरीमा चलिरहेको बेला बेकमले अर्जेन्टिनाका कप्तान डियागो सिमोनलाई पछाडिबाट फाउल हाल्दा अनावश्यक रातो कार्ड पाए। पछि 10 खेलाडीमा सीमित भएपछि इंग्ल्यान्ड पेनाल्टी सुटआउटमा 4-3ले पराजित भयो। त्यसपछि बेकम इङ्ल्यान्डमा निकै आलोचित भए। 4 वर्षपछि जापान कोरियामा भएको विश्वकपमा यी दुई फेरि लिग चरणमै आम्ने सामने भए। यसमा भने बेकमले पेनाल्टीमा गोल गरेर अर्जेन्टिनालाई पराजित गरे। पछि बेकमको यो गोललाई उनको आत्मसम्मान पुनः स्थापित गर्ने क्षणका रूपमा वर्णन गरिएको थियो। अब ताजा विषय आउँछ। अमेरिकाको इन्टर मियामीका सहमालिक बेकम आफ्नो क्लबका मुख्य खेलाडी मेसीलाई खुब मन पराउँछन् भने सेमिफाइनलमा मेस्सी उनको देश विरुद्ध खेलिरहेका छन्। त्यसैले यही मन र मुटु बीचको असमञ्जसमा बेकम हुनेछन्। जारी विश्वकपमा बेकमले मेसीको खेल पछ्याइरहेका छन्। उनी अर्जेन्टिना र केप भेर्डे बीचको खेल प्रत्यक्ष हेर्न स्टेडियममै पुगेका थिए। इजिप्ट विरुद्ध अर्जेन्टिनाले पुनरागमन गर्दै जित निकालेपछि बेकमले मेस्सीलाई प्रशंसा गर्दै भनेका थिए, उनी मैदानभित्र जे गर्छन् त्यसका कारण मात्र होइन, मैदान बाहिरको व्यक्तित्वका कारण पनि अत्यन्तै विशेष मानिस हुन्। यही प्रसङ्गले अब हुने सेमिफाइनललाई अझ रोचक बनाएको छ। इन्टर मियामीमा मेस्सी मुख्य खेलाडी हुन्। त्यति मात्र होइन, दुवै बीचको साझेदारी अझै पनि क्लबको विश्वव्यापी पहिचानको प्रमुख आधार बनिरहेको छ। बेकमले इन्टर मियामीको आधार तयार पारे भने सन् 2022को विश्वकप जितेपछि मेसीले इन्टर मियामीमा आएर क्लबको मुहार नै परिवर्तन गरिदिए। मेसीले एमएलएसकै सबैभन्दा पुरानो वा सबैभन्दा सफल क्लब रोजेनन्। उनले बेकमको महत्वाकांक्षी परियोजनामा विश्वास गरे र छोटो समयमै त्यसलाई नयाँ उचाइमा पुर्याए। बेकम मात्रै होइन, मेसीको लागि पनि त्यो खेल खास हुनेछ। 39 वर्षको उमेरमा सम्भवतः अन्तिम विश्वकप खेलिरहेका मेसी करियरमा पहिलोपटक इंग्ल्यान्ड विरुद्ध खेल्दैछन्। बहुप्रतीक्षित सेमिफाइनलको रूपमा रहने यो खेलमा फेरि कस्तो कहानी थप्ने होला, त्यो मैदानमा मेस्सीले गर्नेछन् भने बेकमले प्यारापिटमा बसेर हेर्नेछन्।